Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ हैन। ल स्टार्ट गरौँ। होइन, पानीमा पाउने घोङ्गी होइन होला, त्यो घोङ्गी हो हैन, त्यो चाहिँ होइन होला, अर्कै होला। ओके, सो आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनेन्सको च्याप्टर नम्बर 6 इन्भेस्टमेन्ट डिसिजन, जुन कि क्यापिटल बजेटिङ हो, त्यसको चाहिँ आज सेकेन्ड क्लास हो। हो, पानीमा पाउने घोङ्गी, ओके, त्यो चाहिँ म खाँदिनँ फेरि है। ओके, ल अहिलेसम्म खाएको छैन त्यो, ओके, तर खान मन चाहिँ छ। ओके, ल स्टार्ट गरौँ। सो इन्भेस्टमेन्टको हामीले इन्भेस्टमेन्ट डिसिजनको हामीले हिजो फर्स्ट क्लास गरेको थियौँ होइन, हिजो एकदम टोटली कन्सेप्ट क्लास गरेको थियौँ है। सो कन्सेप्टमा हामीले इन्भेस्टमेन्ट के अरे इनिसियल इन्भेस्टमेन्ट के हुन्छ, क्यास इन्फ्लो के हुन्छ, त्यसपछि टर्मिनल इन्फ्लो के हुन्छ, यो सबै कुरा हामीले डिस्कसन गरेको थियौँ र त्यो सबै कुरा अब आज काम लाग्छ, आजदेखि काम लाग्छ होइन। सो यहाँ यो क्वेसन पढ्नु सबैजनाले है, सरर यो क्वेसन पढ्नुहोस्। यस, त्यो थाहा छ, घोङ्गी थाहा छ मलाई, यत्रो यत्रो हुन्छ होइन, त्यो पानीमा हामी खेतमा पहिला धेरै पाउँथ्यो होइन, त्यो खेतमा धेरै पाउँथ्यो, तर मलाई डर लाग्थ्यो त्यो घोङ्गीसँग बच्चा हुँदाखेरि चाहिँ। अब त के डर लाग्नु, बच्चा हुँदाखेरि सफा गर्न धेरै टाइम लाग्छ भनेर सुनेको होइन, एक दिन पुरै राख्नुपर्ने हुन्छ सफा गर्नको लागि। यस मधेसमा बस्नेलाई त थाहा भइहाल्छ होइन। सो सरर पढ्नुहोस् कि मै पढाइदिउँ? सक्यो भने भन्नु होला ल। क्वेसन इम्पोर्टेन्ट छ है, क्वेसन इम्पोर्टेन्ट छ। 3 स्टार। ओके, म नै पढाइदिन्छु ल, ठिक छ। ओके, डन, धेरै राम्रो। सो ल यहाँ स्टार्ट गरौँ। Sahara Private Limited is planning to install a new production facility. सहाराजीले होइन, सहारा प्राइभेट लिमिटेडले के सोच्दैछ त, एउटा नयाँ प्रोडक्सन फेसिलिटिज स्टार्ट गर्न सोच्दैछ, ठिक छ। त्यसपछि the required plant and equipment for new production unit will cost 8 lakh rupees भनेर भन्दैछ। जुन नयाँ प्लान्ट होइन, प्लान्ट भनेको के हो त, मसिनरी जस्तो हो होइन, ठुलो ठुलो मसिनरीलाई के भनिन्छ त, प्लान्ट भनिन्छ। जस्तै इक्जाम्पलको लागि धानलाई चामलमा कन्भर्ट गर्नको लागि अरू हाफ बोइलमा कन्भर्ट गर्नलाई ठुलो ठुलो प्लान्ट आउँछ होइन, सानो मसिनरी होइन, यो सानो मिलभन्दा पनि एकदमै ठुलो ठुलो मसिनरीहरू आउँछ। सो तिनीहरूलाई प्लान्ट भनिन्छ, ओके, ठुलो मसिनरीहरूलाई। सो नयाँ प्लान्ट बसाउन खोज्दैछ, प्लान्ट एन्ड इक्विपमेन्ट बसाउन खोज्दैछ for new production unit will cost 8 lakh, जसको चाहिँ कस्ट कति हुन्छ त, 8 लाख रुपिज हुन्छ। In addition to the price, 8 lakh भनेको इनिसियल इन्भेस्टमेन्ट हो, प्लस यसमा अझ पनि एड हुन्छ है। सो 8 लाख रुपियाँ प्लान्टको पर्यो। In addition to the price of the plant and equipment, it will have to pay 1 lakh for shipping है। 1 लाख तपाईँले सिपिङको लागि तिर्नुहुन्छ भन्नाले मानौ चाइनाबाट ल्याउनुहुन्छ, चाइनाबाट यहाँ पुर्याउनुको लागि तपाईँले 1 लाख रुपियाँ लाग्छ, ठिक छ। चाइनामा 8 लाख पर्यो, यहाँ चाइनाबाट यहाँ पुर्याउनुको लागि 1 लाख पर्यो। And Rs 1 lakh for installation and commissioning the plant, र 1 लाख रुपियाँ तपाईँलाई इन्स्टल गर्नको लागि लाग्यो। ओके, सो मान्छेहरू आउँछ, इन्स्टल गरिदिन्छ, अनि बल्ल पो तपाईँले धानबाट चामल निकाल्न पाउनुहुन्छ है। सो त्यही भएर 8 लाख पर्यो, 1 लाख सिपिङ कस्ट पर्यो, तपाईँको 1 लाख भनेको इन्स्टलेसन कस्ट पर्यो। त्यसपछि it will need an additional investment of 1,50,000 in working capital, र वर्किङ क्यापिटलमा तपाईँको कति लाग्छ त, 1,50,000 in working capital. So initial इन्भेस्टमेन्टको कुरा गर्दाखेरि के यो सबै इनिसियल इन्भेस्टमेन्ट हो, 8 लाख, 1 लाख, 1 लाख वर्किङ क्यापिटल, यो सबै इनिसियल इन्भेस्टमेन्ट हो। स्टार्टिङमा तपाईँले यो सबै इन्भेस्टमेन्ट गर्नुपर्छ भर्खर कुनै पनि त्यो यो फेसिलिटी प्रोडक्सन फेसिलिटिज स्टार्ट गर्नको लागि हो कि होइन। सो त्यही भएर यो सबै इनिसियल कस्टमा जान्छ हो है। र योबाट इनिसियल यो जति पनि इनिसियल इन्भेस्टमेन्ट छ तपाईँको पछि गएर यो प्लान्ट पनि बेच्न पाउनुहुन्छ होला होइन, यो वर्किङ क्यापिटल पनि रिलिज भइहाल्छ तपाईँको। ओके, यदि क्वेसन अगाडि पढौँ होइन, यदि प्लान्टको तपाईँले बेच्न पाउनुहुन्छ भने त्यो तपाईँको प्रफिट भइहाल्छ। डेप्रिसिएट गर्दा गर्दा बुक भ्यालु माइनस अब कति हुन्छ त्यो हेरौँला होइन। सो त्यही भएर यो सबै इनिसियल इन्भेस्टमेन्ट हो है। ओके, एकचोटि तपाईँलाई देखाइ पनि दिन्छु, हिजो यही कुराहरू गरेको थियौँ। हेर्नुहोस्, cost of plant fix, cost of fix assets भनेको कस्ट अफ प्लान्ट भयो, इन्स्टलेसन चार्जेस पनि गरेको थियौँ, यसमा सिपिङ कस्ट पनि आइहाल्छ। ओके, त्यसपछि तपाईँको वर्किङ क्यापिटल पनि आइहाल्छ है। त्यही कुराहरू हिजो हामीले गरेको थियौँ। त्यसपछि the new production unit will generate 6 lakh sales revenue होइन। र जुन त प्रोडक्सन तपाईँले बनाउनुहुन्छ नि त्यसले चाहिँ तपाईँलाई कति दिन्छ त, अब प्रोडक्सन गर्न थाल्नुहुन्छ प्लान्ट बसाइसकेपछि, त्यसपछि तपाईँले धानहरू चामलहरू बेच्न थाल्नुहुन्छ। सो त्यसबाट चाहिँ कति जेनेरेट हुन्छ त, 6 लाख सेल्स रेभेन्यू जेनेरेट हुन्छ इच इयर है, फर 5 इयर्स।
6 लाख रुपियाँ तपाईँलाई हरेक वर्ष आउँछ 5 वर्षसम्म, okay, as a revenue. So 6 lakh sales revenue in each year for 5 years and operating cost excluding depreciation will 2 lakh in each year. र अपरेटिङ कस्ट केही खर्च पनि हुन्छ नि त। सो अपरेटिङ कस्ट भनेको तपाईँको कति हुन्छ त? अपरेटिङ कस्ट एक्सक्लुडिङ डेप्रिसिएसन छ है। So operating cost excluding depreciation, depreciation यसमा इन्क्लुड भएको छैन। डेप्रिसिएसन भनेको हाम्रो कस्ट अफ प्लान्ट कति निकाल्छौँ त्यसबाट त्यसको डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ होइन। सो त्यही भएर 2 लाख रुपियाँ तपाईँको अपरेटिङ कस्ट हुन्छ excluding depreciation in each year. The company will follow the straight line basis of depreciation होइन। Straight line basis of depreciation भनेपछि स्ट्रेट लाइन बेसिस कसरी हुन्छ त? के अरे प्लान्ट एन्ड मसिनरीको कस्ट भनेको कुन कुन हो त? यो 8 लाख रुपियाँ हो, यो 1 लाख रुपियाँ हो र यो 1 लाख रुपियाँ। इन्स्टलेसन कस्टसम्म तपाईँको प्लान्ट एन्ड मसिनरीको कस्ट लाग्छ भनेपछि 10 लाख लाग्यो होइन। 8 लाख 1 9 लाख 1 10 लाख र त्यस तपाईँको टोटल 5 वर्षसम्म छ। सो त्यही भएर डेप्रिसिएसन कसरी निकाल्नुहुन्छ? 10 लाख डिभाइडेड बाई 5 लाख होइन, ए sorry 10 lakh divided by 5 years, number of years 5 वर्षसम्म युज गर्न सक्नुहुन्छ भनेपछि एक वर्षको 2 लाख डेप्रिसिएसन हुन्छ है। सो अपरेटिङ कस्ट भनेको तपाईँको 2 लाख छ प्लस तपाईँको अर्को नन अपरेटिङ भन्नाले नन क्यास एक्सपेन्सेस भनेको तपाईँको 2 लाख रुपियाँ एज अ डेप्रिसिएसन हुन्छ, त्यो छ है। The company will follow the straight line basis of depreciation method to depreciate the plant and equipment at the end of the fifth year. अब at the end of the fifth year plant and equipment will have zero book value होइन। बुक भ्यालु जिरो हुन्छ भन्नाले रेसिडुअल भ्यालु कुनै पनि छैन। सो तपाईँले टोटल 10 लाख परेको छ नि, यो टोटल 10 लाख तपाईँले डेप्रिसिएट गरिदिनुहुन्छ 5 वर्षमा। बुक भ्यालु भनेको जिरो हुन्छ, क्यारिङ भ्यालु कुनै पनि छैन है। सबै 2 लाख 2 लाख 2 लाख 2 लाख 2 लाख गरेर डेप्रिसिएट गरिदिनु भयो हरेक वर्ष है। सो तपाईँले होइन त्यसपछि जिरो बुक भ्यालु, यो पनि अन्डरलाइन गरौँ, जिरो बुक भ्यालु है at the end of the year. But it will be worth 2,50,000 in the market. तर अब तपाईँले प्रोडक्सन त्यो डिपार्टमेन्ट बन्द गरिसक्नुभयो, अब तपाईँ हिँडिराख्नु भएको थियो है, निस्किराख्नु भएको थियो फ्याक्ट्रीबाट बन्द सन्द गरेर। एउटा मान्छेले हेऱ्यो, ओ प्लान्ट एन्ड मेसिनरी छँदैछ त, छोडेर हिँड्नु भएको, भोलि फेरि आउनुहुन्छ, होइन होइन आउँदिनँ भनेर भन्नुभयो है। सो यो के गर्नुहुन्छ त? यो त यतिकै अब होइन। सो मलाई बेचिदिनुहोस् भनेर भन्यो त्यो मान्छेले, कतिमा लिनुहुन्छ? 2,50,000 दिन्छु भनेपछि 2,50,000 त्यसको मार्केट भ्यालु रहेछ। तपाईँले मानव बेचेर हिँडिदिनु भयो, 2,50,000 त आयो। सो त्यही भएर यो टोटल तपाईँले सोचिराख्नु भएको थियो जिरो बुक भ्यालु हो, यो टोटल हामीले डेप्रिसिएट गरिसकेको छौँ, तर पनि मार्केटमा त्यसको भ्यालु भनेको कति थियो त? 2,50,000 रुपियाँ थियो। भनेपछि यो टोटल तपाईँको प्रफिट हो है। यो टोटल तपाईँको के हो त? प्रफिट हो है। यो टोटल प्रफिट हो। यो सो टोटल 2,50,000मा तपाईँलाई ट्याक्स लाग्छ, टोटल प्रफिटमा तपाईँलाई ट्याक्स लाग्छ, ठिक छ। सो यो टोटल 2,50,000, बुक भ्यालु जिरो थियो, सो त्यही भएर तपाईँको टोटल क्यापिटल गेन नै छ 2,50,000। त्यसपछि the company marginal corporate tax rate is 30%। Tax rate भनेको कति रहेछ त? 30% रहेछ। मार्जिनल ट्याक्स रेट भनेको 30% रहेछ होइन। सो ट्याक्स तपाईँको 30% भयो है। त्यसपछि assume required rate of return भनेको 10%। रिक्वायर्ड रेट अफ रिटर्न भनेको तपाईँको मार्केटमा यति रिटर्न चाहिँ एक्सपेक्टेड छ, सो त्यही भएर डिस्काउन्टिङ रेट भइहाल्यो यो। सो अब हेरौँ के के सोधेको छ। ए नम्बरमा सोधेको छ what will be the initial. सबैजनाले के क्वेसन बुझ्नुभयो? हिजो चाहिँ हामीले गरेको थियौँ त्यही कुरा छ होइन। यस, एकदम बिटुजीले सबै क्यालकुलेसन गरेर धेरै राम्रो है। इनिसियल कस्ट पनि दिइसक्नुभयो, सेल्स रेभेन्यू पनि दिइसक्नुभयो, अपरेटिङ एकदम धेरै राम्रो है। सो सबै बिटुजीले ए र बी नम्बर चाहिँ गरि नै सक्नुभयो। सो यहाँ हेर्नुहोस् के भनेको, सबैजनाले क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो सबैजनाले? यसमा कुनै पनि डाउट त छैन होइन? चाहिने इन्फर्मेसन मैले अन्डरलाइन पनि गरिसकेको छु है। त्यसपछि ए नम्बर सोधेको छ what will be the initial cash outlay of Sahara Private Limited. Initial cash outlay के हामीले गर्न सक्छौँ? यस मजाले गर्न सक्छौँ, बिटुजीले त गरि पनि सक्नु भएको छ होइन। सो यहाँ हेरौँ है, ए नम्बरदेखि स्टार्ट गरौँ। A number solution, A number initial cash outlay. Initial cash outlay भनेको के के जोड्छौँ हामीले? कस्ट अफ मसिनरी जोड्छौँ होइन। Yes, cost of plant and machinery. Cost of machinery भनेको 8 लाख, 8 लाख प्लस यसमा सिपिङ कस्ट Shipping cost 1 lakh plus यसमा इन्स्टलेसन कस्ट यो 1 लाख हैन। यो भनेको प्लान्टको कस्ट हो है। यति भनेको के हो त? प्लान्टको कस्ट हो। प्लस यसमा तपाईले के एड गर्नुपर्ने हुन्छ? यस एकदम गिभन दिएको छ अनिस भट्ट एकदम है। यस अनिसजी पनि हाम्रो एकदम सुरुमा क्वेसन स्टार्ट गर्ने बेला नै एन्सर भनिहाल्नुहुन्थ्यो हैन। उहाँ पनि अहिले राम्रो गरिराख्नु भएको छ, ल गरिराख्नु भएको छ उहाँले हैन। सो इन्स्टलेसन कस्ट दुवै जोड्यो भने यो भनेको कस्ट अफ प्लान्ट भइहाल्छ। यति कस्ट अफ प्लान्ट हैन, यो टोटल कस्टमा जोडिन्छ। सो 10 लाख भनेको कस्ट अफ प्लान्ट भयो र प्लस यसमा वर्किङ क्यापिटल जोडिदियो भने, वर्किङ क्यापिटल अर्को कलरले लेखिदिन्छु किनकि त्यो पछि रिटर्न हुन्छ। Plus working capital, working capital कति छ? 1,50,000, 1,50,000 भनेपछि तपाईको कति भइहाल्छ? इनिसियल आउटले भनेको 11,50,000। एहे यो इङ्क सक्यो कि क्या हो सर? इङ्कवाला पेन छ, इङ्कवाला पेन त छैन, तर पनि यो किन नलेखेको? 11,50,000 है। यति हो इनिसियल आउटले। यसमा त कसैलाई समस्या नहोला हैन। इङ्क त्यही त हैन, इङ्कमा यस 11,50,000 भयो हैन। इङ्कवाला पेन त छैन हैन, तर पनि इङ्क सकिए जस्तो छ। Okay, so B number, what will be the annual operating cash flow of new production units भनेर भनेको छ है। Annual operating cash flow of new production unit, annual operating cash flow भनेको कति हुन्छ त्यो पनि हामीले निकाल्न सक्छौँ। एनुअल अपरेटिङ क्यास फ्लो हैन, प्रफिट एन्ड लस अकाउन्टमा कति आउँछ भनेर। सो बी नम्बर त्यो पनि निकालौँ। इनिसियल आउटलेमा त कसैलाई पनि समस्या छैन होला, छ त? छैन हैन। So annual operating cash flow of new production unit, annual operating cash flow of new production unit है। So annual operating cash flow हामीले कसरी राख्छौँ त? सबसे सुरुमा रेभिन्यू कति आएको, कतिको आएको छ? रेभिन्यू भनेको हरेक वर्ष 6-6 लाखको आइरहेको छ हैन। सेल्स भनेको सबै वर्ष 6-6 लाखको आइरहेको छ। सो स्टार्ट यहीँबाट गरौँ हैन। रेभिन्यू तपाईँको रेभिन्यू 6 लाखको आइरहेछ एभ्री इयर है। रेभिन्यू 6 लाखको आएको छ भनेपछि अपरेटिङ इन्कम पनि छ, अपरेटिङ एक्सपेन्डिचर हैन, ए सरी अपरेटिङ इन्कम त अपरेटिङ एक्सपेन्डिचर भनेको कति छ? Operating cost excluding depreciation will be 2 lakh भनेर भनेको छ हैन। So operating expenses minus operating expenses यो भनेको एक्सक्लुडिङ डेप्रिसिएसन हो है। अलि ठाउँ पुगेन कि क्या हो, अलि यतातिर लेखिदिन्छु 6 लाख। यो अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन यो भनेको 2 लाख। सो 2 लाख घटिहाल्छ र तपाईँको डेप्रिसिएसन कति छ त्यो पनि हामीले घटाउनु पर्ने हुन्छ हैन। यस 4 लाख आयो हैन। तपाईँको डेप्रिसिएसन पनि त घटाउनु पर्छ हैन। Earning before interest tax and depreciation आउँछ 4 लाख हैन। 6 लाख माइनस 2 लाख गर्यो भने हो कि होइन? अर्निङ यस यो तपाईँले इबिआइटी मात्र होइन इबिआइटिडी आउँछ है, इबिआइटिडी। सो त्यही भएर माइनस डेप्रिसिएसन। अब डेप्रिसिएसन पनि घटाइदियो भने बल्ल इबिआइटी आउँछ है। डेप्रिसिएसन पनि 2 लाख, 2 लाख कसरी आयो डेप्रिसिएसन? यो निकालिदिउँ म। 2 लाख, 2 लाख डेप्रिसिएसन भनेको टोटल 10 लाख, 10 लाखको कस्ट थियो हाम्रो हैन। 10 लाख divided by 5 years होइन? खास डेप्रिसिएसनको के हो त? डेप्रिसिएसन is equal to तपाईँको cost minus residual value divide by life हो। अलि यो यतातिर या तपाईँको डेप्रिसिएसन म पछि वर्किङ नोटमा निकालिदिन्छु, बेकारमा पेज फेरि फोहोर हुन्छ है। ओके, सो 2 लाख घटाइदियो भने कति आइहाल्छ तपाईँको earning before tax? Yes, earning before tax भनेको 2 लाख मात्र आयो होइन? So earning before tax EBT तपाईँको 2 लाख रुपियाँ आयो। ओके, 2 लाख रुपियाँ इबिटी आइसक्यो। अब इबिटीबाट तपाईँको के हुन्छ? ट्याक्स घट्छ यहाँबाट होइन? So minus tax, tax at the rate कति छ? ट्याक्स भनेको तपाईँको 30%। So tax at the rate 30%। So यो 2 लाख इन्टु 0.30 भनेपछि कति आउँछ? 60,000। 60,000 ट्याक्स घटाइसकेपछि तपाईँको के आउँछ? ट्याक्स घटाइसकेपछि earning after tax, earning after tax, earning after tax EAT, earning after tax भनेको 1,40,000 होइन? 1,40,000। अब एक्चुअलमा तपाईँसँग क्यास कति होला? एक्चुअलमा तपाईँसँग क्यास कति होला? यहाँ हेर्नुहोस् है, रेभिन्यू 6 लाखको आएको छ, ठिक छ, सेल्स 6 लाखको भएको छ, यो क्यास आयो मानौ। तपाईँले अपरेटिङ एक्सपेन्सेस 2 लाखको खर्च गर्नुभयो, यो 2 लाख पनि तिर्दिनु भयो त 6 लाख आयो सेल्स गरेर, 2 लाख अपरेटिङ एक्सपेन्सेस भएको छ, 2 लाख तिर्दिनु भयो। डेप्रिसिएसन भनेको के क्यासमा तिर्नु भएको छ कि अलरेडी तिरिसक्नु भएको छ? यो जुन डेप्रिसिएसन 2 लाख गर्नु भएको छ नि, यो अलरेडी यो 10 लाखमा जुन गर्नु भएको छ, यो अलरेडी यतातिर नै तिर्नु भएको छ। सो त्यही भएर यो डेप्रिसिएसन क्यासमा चाहिँ गएको छैन। सो स्टिल त्यो 2 लाख पनि तपाईँसँग क्यासमा छ। सो त्यही भएर तपाईँको 6 लाख माइनस 2 लाख गरेर 4 लाख तपाईँसँग यहाँ क्यास थियो। अब तपाईँले ट्याक्स डिपार्टमेन्ट आयो, ट्याक्स डिपार्टमेन्टले तपाईँलाई सोध्यो कि के गर्नुहुन्छ होइन, तपाईँको ट्याक्स कति हुन्छ? 30% ट्याक्स भइरहेको छ, कति छ तपाईँको प्रफिट? तपाईँले भन्नुहुन्छ मेरो प्रफिट भनेको 2 लाख मात्रै छ है। सो त्यही भएर 2 लाखको 30%मा तिर्छु, 60,000 तिर्छु। तर तपाईँले पछि क्यालकुलेट गरेर हेर्दाखेरि यो 2 लाख क्यास गएको थिएन। सो त्यही भएर 2 लाख प्लस यहाँ डेप्रिसिएसन तपाईँले जोड्नुहुन्छ। अब 60,000 त ट्याक्स डिपार्टमेन्टले लगिसक्यो। सो त्यही भएर तपाईँको 1,40,000 क्यास प्लस 2 लाख डेप्रिसिएसनवाला पनि क्यास हुन्छ है। सो त्यही भएर प्लस यो माथि पनि म पिङ्कमा डेप्रिसिएसन राखिदिन्छु है। डेप्रिसिएसनको त्यो पोइन्ट छ है, डेप्रिसिएसन यो पनि तपाईँसँग स्टिल छ भनेपछि 2 लाख भनेपछि तपाईँसँग टोटल अर्निङ कति हुन्छ त? टोटल क्यास फ्लो भन्नाले एभ्री इयरको क्यास फ्लो भनेको 3,40,000 भइहाल्छ होइन। सो क्यास फ्लो भनेको क्यास इन्फ्लो है, यो एभ्री इयर 3,40,000। के सबैजनाले यति कुरा बुझ्नुभयो क्यास इन्फ्लो कसरी आयो 3,40,000 होइन? यस, लाइफ अफ प्लान्ट भनेको 5 इयर्स छ। यस डेप्रिसिएसनमा तपाईँलाई क्यालकुलेट गरिदिन्छु होइन, यहाँ देखाइदिन्छु वर्किङ नोट 1मा। Working note 1, depreciation is equal to cost minus residual value divide by life भनेपछि कस्ट भनेको कति थियो? 10 लाख माइनस 0 डिभाइड बाई 5 भनेपछि 2 लाख। ओके, त्यति हो कुरो। सो यो वर्किङ नोट 1 हो है, डेप्रिसिएसन। ठिक छ, डेप्रिसिएसन यति नै हो। Cost minus residual value divide by life गर्दा नै स्ट्रेट लाइनको डेप्रिसिएसन आइहाल्छ। रेसिडुअल भ्यालु कुनै पनि छैन, यहाँ छैन। त्यसपछि बी नम्बर पनि भयो, ए नम्बर भयो, बी नम्बर भयो। इनिसियल कस्ट भनेको तपाईँको 11,50,000, र हरेक वर्ष तपाईँले कति कमाउनुहुन्छ त? इन्फ्लो कति भइरहेको छ? 3,40,000 हरेक वर्षको इन्फ्लो भइरहेको छ। सी नम्बरमा के भइरहेको छ? What will be the additional cash flow of the production unit in the terminal year भनेर भनेको छ। टर्मिनल इयर भनेको के हो? टर्मिनल इयर भनेको के हो? लास्ट इयर हो कि होइन? जुन बेला हामीले सबै कुरा बन्द गरेर निस्किहाल्छौँ, त्यो हो टर्मिनल इयर, हो कि होइन? टर्मिनल इयर भनेको त त्यही हामीले डिस्कसन गरेको थियौँ। यस, 13,50,000 लगानी लगाएर, यस 13,50,000 लगानी लगाएर 3,40,000 पर इयर कमाउनु भनेको इनिसियल कस्ट निकाल्नको लागि 3 वर्ष भन्दा बढी लाग्छ सर, एकदम है। सो त्यही भएर 3 वर्षभन्दा बढी लाग्छ भनेपछि बाँकीको 2 वर्ष भनेको जति पिरियड छ त्यति पिरियडमा हामीले कमाउँछौँ होइन। त्यो पिरियड भनेको जस्तै पे ब्याक पिरियड पनि आउँछ। सो त्यसमा हामीले पे ब्याक पिरियड भन्छौँ। जस्तै यहाँ पे ब्याक पिरियड निकाल्न भनेको छ। सो पे ब्याक पिरियड भनेको तपाईँको कति भइहाल्यो त? त्यही भइहाल्यो होइन। तपाईँको यो टोटल लगानी अहिले त्यो गर्छौँ, एकैछिनमा आउँछन् त्यसमा ल। त्यसमा C number, what will be the additional cash flow of the production unit of the terminal value भनेको टर्मिनल भ्यालु ए टर्मिनल इयर के अरे, what will be the additional terminal इयरमा तपाईँको एडिसनल क्यास फ्लो कति आउँछ? सबै चिज बन्द गरेर तपाईँले निस्किँदाखेरि अझ तपाईँले बेच्न सक्नु भएको छ यो 2,50,000 हो कि होइन? याद छ कि छैन? क्वेसन गर्दाखेरि तपाईँ निस्किराख्नु भएको थियो, सबै कुरा बन्द गर्यो, एकजनाले सोध्यो तपाईँलाई कहाँ हिँड्नु भएको होइन, यो मसिनरी अब के गर्नुहुन्छ? तपाईँले भन्नुभयो केही पनि गर्दैनौँ, किन्नु छ भनेपछि किन्नुहोस्। कतिमा किन्नुहुन्छ? 2,50,000मा किन्नुहुन्छ भनेपछि यो निस्किँदाखेरिको इन्कम हो, हो कि होइन? Yes. So additional cash inflow आयो कि आएन? हरेक वर्ष त तपाईँले 3,40,000 कमाइ नै राख्नु भएको छ, प्लस तपाईँले निस्किने बेला पनि यो पैसा कमाइराख्नु भएको छ। र अर्को कुरा भनेको निस्किने बेला जुन यो वर्किङ क्यापिटल लगाउनु भएको थियो 1,50,000, यो पनि तपाईँको आउँछ। एकदम सही कुरा भन्नुभयो, वर्किङ क्यापिटल पनि आउँछ है। सो त्यही भएर तपाईँको सी नम्बर होइन। सबैजनालाई क्लियर छ? Yes. So additional cash flow of the production unit, C number, additional cash flow in terminal year, in terminal year. तपाईँलाई प्रफिट भइरहेको छ भने ट्याक्स पनि तिर्नुपर्छ, त्यो कुरा चाहिँ ख्याल गर्ने है। ट्याक्स रेट भनेको कति छ? ट्याक्स रेट भनेको तपाईँको 30% थियो, ट्याक्स रेट भनेको 30% थियो होइन। सो यहाँ हेरौँ, लास्ट इयरमा तपाईँको या यो यसरी नगरौँ, पहिला फर्मेटमा बनाइदिउँ, त्यसपछि तपाईँले केही गर्नु होला है। फर्मेटमै बनाइदिने त्यसलाई, अनि अहिले चिटिक्क देखिन्छ क्या। आजकल मलाई ह्यान्डराइटिङहरू राम्ररी बनाएर गर्न मन लाग्छ, नोट्सहरू कसैलाई पठायो भने सजिलो हुन्छ होइन, सबैले बुझ्यो भने चाहिँ। पार्टिकुलर्स, अमाउन्ट है। टर्मिनल भ्यालुमा तपाईँको के के आउँछ? पहिला त वर्किङ क्यापिटल तपाईँले लिएर निकालेर हिँडिहाल्नुहुन्छ होइन। सो त्यही भएर वर्किङ क्यापिटल आइहाल्यो। वर्किङ क्यापिटल 1,50,000 लिएर त हिँडिदिनुहुन्छ, यो तपाईँसँग स्टिल हुन्छ 1,50,000 होइन। अब त्यसपछि 1,50,000 हिँडिराख्नु भएको थियो भनेपछि ओल्ड एसेट्स पनि तपाईँले बेचिहाल्नुहुन्छ होइन। कतिमा बेच्नुहुन्छ? 2,50,000 होइन, 2,50,000। So sale of old assets, sale of old assets कतिमा बेच्नुहुन्छ? 2,50,000 भनेपछि 2,50,000 यो भइहाल्यो है। अब सेल अफ गरिसकेपछि तपाईँले यसमा ट्याक्स पनि तिर्नुहुन्छ होइन, ट्याक्स पनि तिर्नुहुन्छ, माइनस ट्याक्स अन प्रफिट या tax on capital gain, tax on capital gain. यो भनेको 30% छ। टोटल तपाईँको 2,50,000 भनेको क्यापिटल गेन नै भएको छ होइन, किनकि बुक भ्यालु भनेको जिरो छ भनेपछि जति पनि बेच्नुभयो त्यो सबै प्रफिट नै भइहाल्यो। बुक भ्यालु जिरो भनेको तपाईँको बुकमा यो कस्ट भनेको पुरै जिरो राखिदिनु भयो कि पुरै जिरो भइसक्यो, पुरै डेप्रिसिएट गरि नै सकेको छ। सो त्यही भएर 2,50,000 इन्टु 30%, जुन 2,50,000 लिएर आइराख्नु भएको थियो नि, ठ्याक्क बाटोमा समातिहाल्छ गभर्मेन्टले, कहाँबाट ल्याउनु भयो यो 2,50,000? तपाईँले भन्नुहुन्छ बेचेर ल्याएको, प्रफिट त भयो होला, ट्याक्स दिनुहोस् भनेर भन्छ है। सो 2,50,000को 30% भनेको कति भयो? 75,000, 75,000 है। अरू केही आउँछ? अरू केही आउँछ? अरू त केही आउँदैन होइन, बाँकी त सबै त्यस्तै हो, जिन्दगी भनेको यस्तै रहेछ है। भनेपछि कति आयो additional capital, additional cash flow, additional cash flow at terminal year 1,50,000, 2,50,000, 4 lakh minus 75,000, 3,25,000, 3,25,000, यति हो कुरो होइन। सो सी नम्बर पनि भयो मजाले। सी नम्बर पनि तपाईँले एडिसनल क्यास फ्लो भनेको टर्मिनल इयरमा निकालिसक्नुभयो, जुन कि 1 माइनस गर्न पर्दैन ट्याक्समा, 1 माइनस गर्न पर्दैन ट्याक्समा, यो ट्याक्स माइनस गरेको छ नि त, ट्याक्स माइनस गर्यो। 2,50,000 भनेको टोटल क्यापिटल गेन भएको छ तपाईँको। अस्मिताजी बुझ्नु भएन यो ट्याक्स 75,000, यही त माइनस गरेको छ, माइनस गरेर यो निकालेको छन्। 1 माइनस 30, 1 माइनस 30 किन गर्ने? यो तपाईँले टोटल सेल भ्यालु लिनुभयो र यहाँ तपाईँले 30% यसको घटाइदिनु भयो भनेपछि 70% 2,50,000 माइनस 75,000 गरेर बाँकीको 70% आइहाल्यो नि होइन। ओके, 1 माइनस 30 त्यो त पर्सेन्टेजमा गर्नुपर्छ। ए त्यो 1 माइनस 30% त्यो त कस्ट अफ डेप्ट आफ्टर ट्याक्स त्यो निकाल्नको लागि गर्नुपर्छ है। यसमा चाहिँ किन गर्ने? यसमा किन गर्ने? यसमा नगर्ने। तपाईँलाई मानौ अस्मिताजी, तपाईँले 2,50,000 बोकेर आइराख्नु भएको थियो, जुन तपाईँको टोटली प्रफिट भएको थियो होइन। अब तपाईँले ट्याक्स डिपार्टमेन्टलाई कति तिर्नुहुन्छ त? 30% तिर्नुहुन्छ। 2,50,000को 30% भनेपछि 75,000 ट्याक्स डिपार्टमेन्टले तपाईँसँग लिइहाल्छ। भनेपछि तपाईँसँग कति बाँकी रहन्छ? 1,75,000 स्टिल बाँकी रहन्छ, हो कि होइन? सो त्यही हो, 2,50,000 माइनस 75,000 गर्ने 1,75,000 स्टिल बाँकी रहन्छ र 1,50,000 तपाईँको वर्किङ क्यापिटल छ। सो त्यही भएर टोटल 3,25,000 भइहाल्यो। यो घर लिएर आउनुहुन्छ, त्यही त हो नि cash inflow at terminal value है। ओके, सो त्यसपछि सी नम्बर भइहाल्यो। अब डी नम्बर हेर्नुहोस् है, यो भनेको एउटा महाभारत छ है। यो भनेको क्वेसन हेर्दाखेरि एक लाइनको छ होइन, तर यहाँ महाभारत सोधेको छ। Calculate payback period. Payback period त एकदम सानो कन्सेप्ट हो। त्यसपछि net present value. Net present value भनेको जति पनि यो भ्यालुहरू निकाल्नु भएको छ नि, हिजो हामीले डिस्कसन गरेको थियौँ कि टाइम भ्यालु अनुसार आजको डेमा कम्पेयर गर्नुपर्ने हुन्छ भनेर, याद छ कि छैन? जति पनि तपाईँको यो 5 वर्षसम्म आउँछ, यो आज इन्भेस्टमेन्ट भएको छ, यो 5 वर्षसम्म आउँछ होइन, र यो तपाईँको 5 वर्षको अन्तिममा आउँछ। त्यो सबैले आज प्रेजेन्ट भ्यालुमा निकालेर कम्पेयर गर्यो भने बल्ल तपाईँको नेट प्रेजेन्ट भ्यालु आउँछ। कुरा बुझ्नुभयो? सो यो भनेको नेट प्रेजेन्ट भ्यालु भनेको आफैमा एउटा ठुलो महाभारत छ है। टाइम भ्यालु अफ मनी तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ। र यो आइआरआर भनेको आफैमा अर्को महाभारत छ है। सो यो भनेको अर्को ठुलो कन्सेप्ट हो। सो दुवै आज तिनटै आज हामीले गर्छौँ है। हेर्दा त पे ब्याक पिरियड भनेको सानो छ, नेट प्रेजेन्ट भ्यालु र आइआरआर भनेको ठुलो छ, त्यसमा टन्नै टाइम लाग्छ। सो सबर पनि चाहिन्छ है। सो त्यही भएर डी नम्बर गरौँ। र बिचमा यो क्वेसन कहाँबाट आइहाल्यो? बिचमा यो क्वेसन त हटाइदिउँ न त, आइहाल्यो भने के भयो होइन। So D number pay back period भनेको के हो? Pay back period, pay back period भनेको इनिसियल हामीले जति खर्च गरेको छौँ नि त्यो कति वर्षमा तपाईँले रिटर्न पाउनुहुन्छ, त्यो हो पे ब्याक पिरियड भनेको, सिम्पली बुझ्दाखेरि। ओके, सो पे ब्याक period भनेको तपाईँको इनिसियली कति खर्च भएको छ त, इनिसियल क्यास आउटफ्लो कति भएको छ, इनिसियल क्यास आउटफ्लो जुन पैसा तपाईँले सुरुमा खर्च गर्नु भएको छ नि, यो सबैले क्यालकुलेट गर्छ पे ब्याक पिरियड। तपाईँले मेन्टली क्यालकुलेट गर्नुहुन्छ नि, जुन पैसा आज लाग्छ त्यो कति वर्षमा हामीलाई फिर्ता आउँछ होइन, कमाएर कति वर्षमा फर्काउनुहुन्छ होइन। सो तपाईँको एनुअल क्यास फ्लो सिम्पली बुझ्दाखेरि मानौँ तपाईँले कुनै पनि बिजनेस गर्नको लागि होइन बुवासँग पैसा माग्नुहुन्छ होइन, बुवा मलाई पैसा दिनुहोस् बिजनेस गर्नु छ। अब बुवाले के भन्नुहुन्छ, कति पैसा चाहियो? बुवा मलाई 10 लाख रुपियाँ दिनुहोस् होइन। अनि ठिक छ म पैसा दिन्छु 10 लाख रुपियाँ, कति वर्षमा फर्काउँछस् है भनेपछि त्यही हो पेब्याक पिरियड भनेको, कति वर्षमा फर्काउनुहुन्छ त्यो 10 लाख भनेको है। त्यसो भए सर आफू के राख्ने? अब एउटै कुरा हो होइन, आफू राख्नु बुवालाई दिनु होइन। त्यसपछि 11,50,000 इनिसियल कस्ट छ र तपाईँले हरेक वर्ष 3,40,000 कमाइराख्नु भएको छ। 11,50,000 डिभाइड बाई 3,40,000 कति? 3.38, 3.38 इयर्स। भनेपछि तपाईँले बुवालाई के भन्नुहुन्छ? बुवा 3.38 इयर्समा म तपाईँको पुरै पैसा फर्काइदिन्छु, हो कि होइन? पुरै पैसा फर्काइदिन्छु, एक एक रुपियाँ फर्काइदिन्छु, त्यही हो। हुन त फर्काइँदैन होइन, बुवाको पैसा अहिलेसम्म कसैले फर्काउन पाएको छ र या सकेको छ? कसैले सकेको छैन होइन, कसैले सक्दैन पनि होइन। ओके, डी नम्बर भनेको payback period, net present value अब क्यालकुलेट गरौँ। 3.38 इयर्स भनेको कति हो? 3.38 इयर्स भनेको तपाईँले क्यालकुलेट गर्नुहोस् न त कति हो भनेर होइन। 3.38 इयर्स भनेको तपाईँको 12 महिनालाई 3.38मा कन्भर्ट 0.38लाई 12 महिनामा कन्भर्ट गर्नुहोस्, कति मल्टिप्लाई गर्नुहोस् न त्यो कति आउँछ होइन। सर अपरेटिङ एक्सपेन्सेस पनि त लगानी नै हो नि, त्यो किन एड हुँदैन टोटल क्यास आउटलेमा? त्यो हामीले घटाइसकेको छौँ नि। टोटल क्यास आउटलेमा किन हुँदैन? किनकि यो जुन अपरेटिङ एक्सपेन्सेस छ नि यो हाम्रो अपरेटिङ इन्कमबाट घटाइसकेको छौँ, सो यो अलरेडी घटिसकेको छ। जस्तै यो हरेक वर्ष घट्छ नि त, पहिलो वर्ष निकाल्दाखेरि तपाईँले यो पहिला कमाउनुहुन्छ, त्यसपछि यो घटाइहाल्नुहुन्छ, घटिसकेको छ। यो इन्कममा जुन तपाईँले निकाल्नु भएको छ नि यसमा त अलरेडी घटेर आएको छ नि त, हो कि होइन? यो 3,40,000, नत्र त यहाँ 6 लाख हुन्थ्यो, कमाइ त 6 लाख भइरहेको छ नि त। सो यसमा अलरेडी तपाईँले जुन वर्ष कमाउनुहुन्छ त्यही वर्ष त तिर्नुहुन्छ नि त। सो त्यही भएर यसैमा घटाएर तपाईँको क्यास इन्फ्लो घटेरै आएको छ। कुरा बुझ्नुभयो? सो त्यही भएर घट्दैन। ओके, अपरेटिङ एक्सपेन्सेस त हरेक वर्ष छुट्टै छुट्टै हुन्छ नि त। जस्तै यो पहिलो वर्ष 2 लाख भयो, फेरि दोस्रो वर्ष पनि 2 लाख गर्नुहुन्छ, सो यसमा त घटेरै आएको छ, सो त्यही भएर घट्दैन है, नत्र त फेरि डबल इम्प्याक्ट परिहाल्छ घटायो भने त होइन। कुरा बुझ्नुभयो? Yes, okay. So okay, so D number payback period आइसक्यो भनेपछि अब तपाईँको net present value, net present भ्यालुको concept भनेको त्यही हिजो हामीले टाइम भ्यालु अफ मनी गरेको थियौँ होइन। सो त्यही हो नेट प्रेजेन्ट भ्यालुको कन्सेप्ट भनेको, त्यही क्यालकुलेट गरौँ। Calculation of net present value. Net present value भनेको किन क्यालकुलेट गरिन्छ? यो पेब्याक पिरियड होइन, नेट प्रेजेन्ट भ्यालु आइआरआर भनेको किन क्यालकुलेट गरिन्छ? किनकि तपाईँको डिसिजन लिनको लागि है। पेब्याक पिरियड यदि कम छ भनेपछि तपाईँले ल लगानी गर्नुपर्छ, किनकि पेब्याक पिरियड थोरै वर्षमा तपाईँको रिटर्न आइसके, जति पैसा लगाउनु भएको छ केही वर्षमै कमाइरहेको छ भनेपछि लगानी गर्ने, त्यो इन्भेस्टमेन्ट गर्ने एउटा भन्नाले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने त्यो डिसिजन मेक गर्नको लागि चाहिँ यो पेब्याक पिरियड हो। नेट प्रेजेन्ट भ्यालु किन हो? यो नेट प्रेजेन्ट भ्यालु पनि तपाईँले कम्पेयर गर्नको लागि आज जति पैसा लगाउँछौँ त्योभन्दा प्रफिट आउँछ कि लस आउँछ होइन आजैको कन्टेक्स्टमा भनेपछि त्यो भनेको नेट प्रेजेन्ट भ्यालु हो। र इन्टरनल रेट अफ रिटर्न भनेको त तपाईँको कति पर्सेन्टेज कमाउनुहुन्छ होइन, या कति पर्सेन्टेज कमाउँदा तपाईँको ठ्याक्क यो पुग्छ भनेपछि त्यो हो आइआरआर भनेको, इन्टरनल रेट अफ रिटर्न भनेको। Okay, so net present value आज calculation of net present value. Net present value फर्मेटमै calculate गरौँ, सजिलो हुन्छ है। कति वर्ष छ? एउटा जिरोथ इयर भनेको तपाईँको जिरोथ इयरबाट हामीले स्टार्ट गर्छौँ, किनकि यो जुन पैसा तपाईँले यो लगाउनु भएको छ 11,50,000 होइन, यो तपाईँको जिरोथ इयरमा गएको छ। सो त्यही भएर जिरोथ इयरबाट स्टार्ट गरौँ है। कतिवटा छ? 3 4 5 6 7, ठिक छ। सो यो भनेको पिरियड या इयर भनौँ, इयर।
इयर भनेको यो जिरोथ इयर भयो, त्यसपछि 1 year, 2 year, 3 year, 4 year, 5 year, 5 वर्षसम्म आउँछ होइन। त्यसपछि तपाईँको इयर भइसकेपछि कति पैसा आयो गयो होइन, त्यो निकाल्नु पर्यो। Cash flow, cash flow, cash flow zeroth इयरमा कति गयो त? 11,50,000, 11,50,000, 11,50,000। बाँकी फर्स्ट इयरदेखि कति आइरहेको छ? फर्स्ट इयरदेखि 3,40,000 आइरहेको छ हरेक वर्ष। 3,40,000, ग्रिनमा लेखिदिउँ, 3,40,000, 3,40,000, 3,40,000, 3,40,000, 3,40,000। एउटा कुरा तपाईँले ध्यान दिनुहोस् है, यो एकदम पहिला सिम्पल वेमा गर्दैछु, त्यसपछि तपाईँलाई सर्टकटमा पनि बुझाइदिन्छु। यो जिरोथ इयरमा तपाईँको 11,50,000 गयो, यो भनेको तपाईँको आउटफ्लो हो है। त्यसपछि आउटफ्लो मैले रेडमा लेखिदिएको छु र इन्फ्लो भनेको हरियालीमा लेखिदिएको छु। फर्स्ट इयर 3,40,000 आउँछ, second year, third year, fourth year, fifth year होइन, 3,40,000 आउँछ खर्च घटाएर है। अब फिफ्थ इयरको इन्डमा अझ पनि कुनै पैसा आउँछ? फिफ्थ इयरको इन्डमा अझ पनि कुनै पैसा आउँछ? अझ पनि आउँछ। कुन पैसा आउँछ त? यो टर्मिनल भ्यालुवाला आउँछ 3,25,000 हो कि होइन? यो 3,25,000 फिफ्थ इयरको इन्डमा आउँछ। सबै कुरा बन्द गरेर आउँदाखेरि 3,25,000 अझ पनि थपिन्छ तपाईँको होइन, फिफ्थ इयरको इन्डमा आउँछ। सो त्यही भएर 3,25,000 यो पनि एड गर्छौँ हामीले। ओके, 3,25,000 यो भनेको टर्मिनल भ्यालु वाला हो, ठिक छ? टर्मिनल भ्यालु वाला सबैजनाले बुझ्नुभयो, यो फिफ्थ इयरको इन्डमा आउँछ, सो त्यही भएर फिफ्थ इयरमा लेखेको है। अब तपाईँको के गर्नुपर्ने हुन्छ? प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। 3.3 इयर्स भनेको 3 वर्ष 4 महिना 15 दिन अफ 1234 डेज अप्रोक्स, एकदम धेरै राम्रो है। सो त्यही भएर डेजमा पनि 3 वर्ष 4 महिना 15 दिन। ओके, कति मिनट हुन्छ त्यो पनि निकाल्न सकिन्छ कि होइन? मिनट त क्यालकुलेट गर्न सकिँदैन होइन। ओके, डेजै होस् होइन, पुरै डेज पनि क्यालकुलेट गरेर धेरै राम्रो होइन। सो यहाँ हेर्नुहोस्, तपाईँको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ है। Present value interest factor at the rate, यो भनेको 10% छ, हामीलाई यहाँ दिएको छ होइन, यो 10% छ। Assume required rate of return भनेको 10% भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न भनेको 10% भनेको एक्सपेक्टेड रेट अफ रिटर्न 10% हो। कुनै पनि चिज डिस्काउन्ट गर्दाखेरि 10%मा डिस्काउन्ट गर्छौँ भनेको है। कति सेकेन्ड पनि निकाल्नु होइन। सो है, so present value interest factor भनेको तपाईँको कति कति आउँछ त्यो निकाल्नुहोस् 10%ले। एउटा कुरा कसरी निकाल्न सकिन्छ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर? यदि तपाईँसँग टेबल छैन भनेपछि कसरी निकाल्न सकिन्छ त्यो म देखाइदिन्छु है। जस्तै 10% छ भनेपछि मसँग क्यालकुलेटर त थियो, यो क्यालकुलेटर हो सायद, यस क्यालकुलेटर नै हो है। ओके, सो यहाँ हेर्नुहोस्, सिम्पल वे के छ, कति 10% छ नि त। सो 1 डिभाइडेड बाई 1.1 गर्नुहुन्छ है। 1 डिभाइड बाई 1.1 किन गरेको हो? किनकि 1 भनेको तपाईँको 100 हो, सबैले हेरिराख्नु भएको छ क्यालकुलेटर होइन। यस, 1 डिभाइड बाई 1.1 किन गरेको? किनकि तपाईँको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि हिजो हामीले के गरेको थियौँ त, हिजो देखाएको थिएन है। तपाईँको जस्तै 10%को रिटर्न कमाउनुहुन्छ होइन, यहाँ 100 रुपियाँ लगानी लगाउनुहुन्छ, 10%को रिटर्न कमाउनुहुन्छ। एक वर्षपछि फर्स्ट इयरमा तपाईँको कति पैसा आउँछ त? 110 रुपियाँ आउँछ है। सो यो 100 रुपियाँ लगानी गर्दाखेरि 10%को रिटर्न कमायो भने 110 रुपियाँ एक वर्षपछि आउँछ। सो त्यही भएर अब यदि क्वेसन उल्टो गरिदियो भने, यदि एक वर्षपछि 110 रुपियाँ भइरहेको छ भनेपछि त्यसको आजको भ्यालु कति हुन्छ भनेपछि तपाईँले के गर्नुहुन्छ त? सिम्पल छ यो पनि, 110 डिभाइडेड बाई 1 प्लस 0.1 गर्छौँ। 0.1 भनेको के हो त? 10% हो। यो 10% लगानी गरिरहेको छौँ है। यो 110 कसरी आएको छ हेर्नुहोस् है। यो 110 भनेको 100 इन्टु 1 प्लस 0.10 गरेर आएको छ, is equal to 110 आएको छ है। सो 1 भनेको 100 हो, यो भनेको 10% हो, 0.10 भनेको 10% हो। ओके, सो त्यही भएर 110 यसरी आएको छ। अब त्यही भएर तपाईँलाई उल्टो क्यालकुलेट गर्नु छ, 110लाई यतातिर ल्याउनु छ भनेपछि के गर्नुहुन्छ? 110 डिभाइड बाई 1 प्लस 0.10 है।
सो यो भनेको एकचोटि गर्नुहुन्छ यदि एक वर्ष डिस्काउन्टिङ गर्नु छ भने, 2 वर्ष डिस्काउन्टिङ गर्नुहुन्छ भने यहाँ स्क्वायर गर्नुहुन्छ, 3 वर्षको डिस्काउन्टिङ गर्नु छ भने थर्ड क्युब गर्नुहुन्छ, त्यस्तो छ है। सो त्यही भएर एकचोटि डिस्काउन्टिङ गर्यो भने 1 डिभाइड बाई 1.1 आइहाल्छ, यहाँ भनेको जिरो इयरमा 100 रुपियाँ आइहाल्छ, त्यसरी हो है। सो त्यही भएर 1 डिभाइड बाई 1.1 गरेको है, त्यो भनेको फ्याक्टर निस्क्यो। 1 डिभाइड बाई 1.1 भनेको तपाईँको क्यालकुलेटरमा इक्वल्स टु कति आयो त? 0.9099 आयो है। फेरि यसलाई डिभाइड बाई 1.1 गर्नुहुन्छ भनेपछि यो भनेको सेकेन्ड इयरको फ्याक्टर आयो 0.82644। फेरि डिभाइड बाई 1.1 गर्नुहुन्छ भने यो भनेको थर्ड इयरको फ्याक्टर आयो 0.75131 है। त्यसै डिभाइड बाई 1.1 गरिदियो भने फेरि फोर्थ इयरको फ्याक्टर आयो 0.6830 है। फेरि डिभाइड बाई 1.1 गरिदिनु भयो नि भने फिफ्थ इयरको फ्याक्टर आयो है 0.6209। त्यसो भए यो फ्याक्टर भनेको के हो त? यो फ्याक्टर भनेको जस्तै फिफ्थ इयरको फ्याक्टर भनेको तपाईँको कति आइरहेको छ? 0.6209 आइरहेको छ। यसको मिनिङ के हो त? तपाईँले जुन यो फिफ्थ इयरमा हैन 3,40,000 पाइराख्नु भएको छ, 3,40,000 इन्टु 0.6 कति आएको थियो? बिर्सी पनि सक्यो यार। 3 लाख 0.6209, 0.6209। सो यो 3,40,000 इन्टु 0.6209 गरिदिनु भयो भने तपाईँले अटोमेटिकली जिरो इयरको भ्यालु आइहाल्छ। कुरा बुझ्नुभयो? सो त्यो हो फ्याक्टर भनेको। के सबैजनाले क्लियर छ? फ्याक्टर किन निकाल्छौँ, प्रेजेन्ट भ्यालु फ्याक्टर किन निकाल्छौँ, इन्टु मल्टिप्लाई गर्दैन कुन भ्यालु आउँछ भनेर सबैजनाले क्लियर छ? यस जिरो इयरको फ्याक्टर हैन, जुन हामीले इनिसियल इन्भेस्टमेन्ट गरेको छौँ यसको फ्याक्टर कति हुन्छ? यसको त 1 नै हुन्छ। आज नै इन्भेस्टमेन्ट गरेको छौँ भनेपछि आजको भ्यालु भनेको त यही त हो नि। सो इन्टु 1 नै हुन्छ है। Present value interest factor at the rate 10% हो यहाँ है। सो 1 आइहाल्यो है। त्यसपछि फर्स्ट इयरको फ्याक्टर कति आउँछ? आवर्स र सेकेन्ड्स पनि दिनुभयो उहाँले बेटुजीले। ओके, सो फर्स्ट इयरको फ्याक्टर कति आउँछ? यहाँ सबै निकालेको छौँ हामीले हैन। तपाईँले टेबलबाट पनि हेर्न सक्नुहुन्छ, यहाँ क्यालकुलेटर पनि छ। 0.909, 0.9090। अब फ्याक्टर सबै म एउटा एउटा पेज गरेर हेरौँ, तपाईँले भन्नु 0.909 गरौँ। सेकेन्ड इयरमा तिनवटा फ्याक्टर लिउँ ल, 0 पोइन्ट, ओहो यहाँ एड आउँछ यार यो क्यालकुलेटरमा, त्यो ज्याउ 0.826 हैन, 0 पोइन्ट टेबल हेरेर भन्नुहोस् न कोही। 0.751, 0.82826 छ कि 823 छ? ए ओके, 7513683, 0.683, ओके, 0.621। के अस्मिताजीले भन्नुभयो के टेबल भन्यो, किन किन्न जाँदा कुनै टेबल भन्नु पर्दैन, किन्न पनि पर्दैन, तपाईँले गुगलमै पाइहाल्नुहुन्छ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरवाला टेबल है, गुगलमै पाइहाल्नुहुन्छ, किन्न जानु पर्दैन है। तपाईँले गुगलमै पाएर त इक्जाममा प्रिन्ट आउट लग्ने होइन, सिम्पल छ है, प्रिन्ट आउट लग्ने, हुन त अब नदियो भने होइन, प्रिन्ट आउट लग्ने। सो यो लास्ट इयर भनेको 0.621 यो पनि आउँछ होइन, तिनवटा तिनवटा लिइरहेको छु मैले। ओके, सो तपाईँको प्रेजेन्ट के अरे नेट प्रेजेन्ट भ्यालु कति भइहाल्छ? नेट प्रेजेन्ट भ्यालु यहाँ क्यालकुलेट गरौँ। यो भनेको तपाईँको 11,50,000 नै भयो, यो आउटफ्लो भयो होइन, सो यो ब्राकेटमा। त्यसपछि तपाईँको फर्स्ट इयर कति भयो? 3,40,000 into 0.909। Yes, accounting statistical and financial table सबै एउटैमा आइहाल्छ। यस, सो कति 3,40,000 इन्टु 0.909 भनेको 3,09,060, 3,09,060। सेकेन्ड इयर यो 3,09,060 भनेको जिरो इयरको भ्यालु हो है। ओके, यो सबै जिरो इयरको भ्यालु हामीले निकाल्दैछौँ, यहाँ जति पनि क्यालकुलेट गर्छौँ सबै जिरो इयरको भ्यालु हो। ओके, सबै जिरो इयरको भ्यालु हो। सो 2,80,840, 2,80,840। त्यसपछि 3,40,000 into 0.751, 2,55,340, 2,55,340। Okay, fourth इयरको 2,32,220, 2,32,220। Okay, fifth year fifth इयरको 3,40,000 into 0.621, 2,11,140, 2,11,140। त्यसपछि सिक्स्थ इयर, ए फिफ्थ इयरको इन्डमा टर्मिनल भ्यालु, यो दुवै एउटै टाइममा आउने हो है, यो दुवै भनेको एउटै टाइममा आउने हो है। लास्ट इयर भाइ, लास्टमै 2,01,800, 2,01,825 है। त्यसो भए तपाईँको नेट प्रेजेन्ट भ्यालु आइहाल्छ, मजाले आइहाल्छ सर है। सो नेट प्रेजेन्ट भ्यालु भनेको कति आइहाल्छ त तपाईँको एनपिभी? नेट प्रेजेन्ट भ्यालु भनेको यति तपाईँले लगानी गर्नुभएको छ, यति सबै कमाउनु भएको छ भनेपछि तपाईँको प्रफिट भयो कि घाटा भयो त्यो निकाल्नुहोस्। प्रफिट भयो कि घाटा भयो? नेट प्रेजेन्ट भ्यालु भनेको यदि पोजिटिभमा छ भनेपछि प्रफिट भयो, नेगेटिभमा छ भनेपछि घाटा भयो। यो भनेको माइनसमा छ है, बाँकी सबै प्लसमा छ, किनकि यो आउटफ्लो छ, माइनसमा छ ब्राकेटमा, यो सबै इन्फ्लो छ। कति आयो तपाईँको? 3,40,425, 3,40,425। यो भनेको प्रफिट हो होइन? यस, 3,40,425 यो भनेको तपाईँको प्रफिट आइहाल्यो है। भनेपछि बिजनेस गर्ने कि नगर्ने? फाइदा रहेछ कि बेफाइदा रहेछ? बिजनेस गर्ने कि नगर्ने? बिजनेस त गर्ने। नेट प्रेजेन्ट भ्यालु तपाईँको पोजिटिभमा छ भनेपछि होइन, फाइदा रहेछ भनेपछि पक्कै बिजनेस गर्ने होइन। यस, फाइदा छ भनेपछि बिजनेस गर्ने। अर्को तरिका भनेको यसको के छ? सर्टकट होइन। यदि 4 वर्ष, 5 वर्ष, सर 10 वर्ष, 20 वर्ष, 30 वर्ष दिएको छ भनेपछि कसरी गर्ने? यसरी त धेरै टाइम लागिहाल्छ। सो त्यही भएर तपाईँले के गर्नुहुन्छ, 10 वर्ष, 20 वर्ष, 30 वर्ष यदि त्यस्तो दिएको छ भनेपछि तपाईँले सिम्पली यहाँ हेर्नुहोस् है, 1 वर्षदेखि 4 वर्षसम्म या 5 वर्षसम्म एउटै इन्कम भइरहेको छ होइन, या 4 वर्ष यहाँ मानौँ, किनकि 5 वर्षको एकैचोटि क्यालकुलेट गरौँला यति होइन, यो 1 वर्षदेखि 4 वर्षसम्म एउटै इन्कम भइरहेको छ। सो त्यही भएर एउटै इन्कम छ र यो तपाईँको टोटल कति छ? 4 वर्षको लागि तपाईँले जोड दिनुभयो भने तपाईँको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर होइन, यो 4 वर्ष तपाईँको जोड दिनुभयो भने यो जोडेर एकैचोटि मल्टिप्लाई गरिदिने के है। सो यो एउटै इन्कम छ नि त, सो 3,40,000 नै छ र यहाँ तपाईँको 4 वर्ष सिधै जोड दिनुहोस्, यो चारवटा जोडेर इन्टु 3,40,000 गरिदिनु, 1 to 4 इयर्सको तपाईँको इन्कम आइहाल्छ। ओके, सो यो चारैवटा इन्कम एकैचोटि आइहाल्छ है। त्यसपछि होइन यो चारैवटा जोडेर इन्टु 3,40,000 गऱ्यो भने यो चारैवटा जोडेको बराबर नै हो। कुरा बुझ्नुभयो? सो त्यही भएर यो दुवै जोडेर होइन, यो तपाईँको 3,40,000 र 3,25,000 दुवै जोडेर इन्टु तपाईँको 0.621, यो फेरि दुवै नजोडिदिनु होला किनकि यो एउटै हो, यो फिफ्थ इयरमै कमाएको हो। सो त्यही भएर यो दुवै जोड्ने हो र यो तपाईँको एउटै हो है। सो यो 3,40,000 प्लस 3,25,000 इन्टु 0.621 गरिदियो भने यो दुवै जोडेको बराबर नै हो है। सो त्यही भएर यो सबै जोड्न, यो दुवै जोड्न भनेको यो दुवै जोडेर इन्टु 0.621 र यो चारैवटा जोडेर इन्टु कुनै 0.8 के अरे यो सबै जोड्ने है, यो 3,40,000 इन्टु यो यता भन्दा पनि कन्फ्युजन भयो। कुरा बुझ्नुभयो तपाईँले? म गरेरै देखाइदिन्छु तपाईँलाई होइन, किन तपाईँलाई गरेरै देखाइदिन्छु एकछिन। Alternative way shortcut, alternative shortcut भनेको कसरी गर्न सकिन्छ हेर्नुहोस् है। फर्मेट माथिकै हुन्छ, अब धेरै बक्स चाहिँ चाहिँदैन, भन्नाले धेरै त्यो चाहिँ चाहिँदैन, लेन्थ चाहिँदैन। सो यो टाइम या इयर, तपाईँको इयर, त्यसपछि cash flow, present value interest factor at the rate 10%, सबै ब्लूले नै लेखिदिएँ यसमा एनपिभी है। सो 0 1 2 4 र यता 5 है।
सो 0 भनेको 11,50,000 छ, 11,50,000, यो 1 छ, सो 11,50,000, यो तपाईँको यो भइहाल्यो। त्यसपछि 1 to 4 भनेको हैन, 1 to 4 भनेको 3,40,000, यहाँ हल्का मैले ग्याप राखिदिएँ है। 1 to 4 यो भनेको 3,40,000 इन्टु यो टोटल जोड्नुहोस् त, यो एक वर्षदेखि 4 वर्षको जोड्नुहोस् त कति आउँछ? यस फिफ्थ इयरको छुट्टै जोड्ने, किन फिफ्थ इयरको छुट्टै जोड्ने? किनकि यो 3,50,000 एक्स्ट्रा आएको छ, त्यही भएर है। तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, यो 5 वर्षको जोडेर यो 5 वर्षको जोड्न सक्नुहुन्छ है। यो 5 वर्षको 3,40,000 आएको छ नि त, सो त्यही भएर 3,40,000 यो 5 वर्षको जोडेर तपाईँले यता लेख्न सक्नुहुन्छ, त्यसको यो 5 वर्षको एकैचोटि आइहाल्छ है। त्यसपछि यो अन्तिमको 3,25,000 इन्टु 0.621 गरेर यो अमाउन्ट तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? सो 1 to 4 years 3,40,000 into यो 4 वर्ष, यसरी तपाईँलाई बुझ्न सजिलो हुन्छ। त्यही भएर यो चारवटा जोड्नुहोस् त, 0.909826751 683, 3.169, 3.169। सो 3.169 है। भनेपछि तपाईँको कति आयो त? कति आयो? या यो किन गरिरहेको छौँ, म एकैचोटि यहीँ गरिदिन्छु नि। 3,40,000 ग्रिनमै राखिदिउँ, 3,40,000 यहाँ तल गर्नै पर्दैन, यहाँ सिधै लेखिदिए हुन्छ। 3.269 होइन, 3.269 भने ए 169, सरी 169। त्यसो भए तपाईँको कति आयो? 10,77,460, 10,77,460। यो भनेको तपाईँले यो चारवटा जोड दिनुभयो भने त्यति नै आउँछ, 10,77,460, एउटै अमाउन्ट आउँछ, एउटै अमाउन्ट आउनै पर्छ है। ओके, आउनै पर्छ है। र त्यसपछि तपाईँले फिफ्थ इयरमा होइन, फिफ्थ इयरमा तपाईँले छुट्याएर पनि लेख्न सक्नुहुन्छ, एकैचोटि आउँछ यस है। त्यसपछि फिफ्थ इयरमा तपाईँको कति छ? 3,40,000 छुट्टै पाउनुहुन्छ। तपाईँले यो जोडेर राख्दा पनि हुन्छ, 3,40,000 र 3,25,000 जोडेर राख्दा पनि हुन्छ यो दुवै अमाउन्ट है। इन्टु तपाईँको प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको 0.621 छ, 0.621 माथिकै होइन, 2,11,140 र यहाँ 2,01,625, ए 825 भनेपछि यही माथिको नेट प्रेजेन्ट भ्यालु आउँछ। एनपिभी भनेको 3,40,000, 3,40,425। यो किन गराएको हो? यो यदि तपाईँको 10 वर्ष छ, 20 वर्ष छ, 30 वर्ष छ, 40 वर्ष छ भनेपछि तपाईँले र यो इन्कम हरेक वर्ष सेम छ भने, फेरि इन्कम यदि डिफ्रेन्ट छ भनेपछि तपाईँले गर्न सक्नुहुन्न है त्यसरी। ओके, यदि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष हरेक वर्ष इन्कम डिफ्रेन्ट छ भनेपछि यहाँ हेर्नुहोस्, हामीले फिफ्थ इयरको किन छुट्याएको हो? किनकि तपाईँको फिफ्थ इयरको दुईटा इन्कम छ, सो त्यही भएर छुट्याएको हो, फिफ्थ इयरको नजोडेको हो। यदि फिफ्थ इयरको पनि एउटा मात्रै इन्कम भएको भए तपाईँले यो यसमा इन्क्लुड गर्न सक्नुहुन्थ्यो मजाले, अहिले पनि इन्क्लुड गर्न सक्नुहुन्छ। यो पाँचैको यो पाँचैवटा जोडेर होइन तपाईँले यता क्यालकुलेट गर्न सक्नुहुन्छ, यो पाँचैवटाको आउँछ। तर यो चाहिँ छुट्टै क्यालकुलेट गर्नुपर्छ, किन? किनकि यसको इन्कम भनेको छुट्टै छ, अमाउन्ट भनेको छुट्टै छ, सो त्यही भएर है। सो त्यही भएर तपाईँले यदि अमाउन्ट छुट्टै छ भने यसरी तपाईँले सर्टकट गर्न पाउनुहुन्न है, त्यो कुरा हो। कुरा बुझ्नुभयो? नेट प्रेजेन्ट भ्यालु तपाईँको यति आइहाल्यो। अब आइआरआरको कुरा गरौँ। आइआरआर आजै गर्ने कि भोलि गर्ने? आइआरआर भनेको तपाईँको आधी घन्टा जति लाग्छ या 15-20 मिनट लाग्छ मिनिमम पनि। आइआरआर भनेको आज गर्ने कि भोलि गर्ने? आइआरआर गरौँ? ओके, आज नै गरौँ। सो यहाँ एकदम है आजै गरिहाल्यो भने तपाईँलाई पनि ढुक्क भइहाल्छ र एकैचोटि यो कन्सेप्ट सकिहाल्यो भने राम्रो पनि हुन्छ है। सो आइआरआर यहाँ हेर्नुहोस् है, आइआरआर कसरी क्यालकुलेट गर्छौँ भने, आइआरआर कसरी क्यालकुलेट गर्छौँ, कसैले आउँछ एनी आइडिया?
इन्टरपोलेसन मेथडबाट हामीले आइआरआर क्यालकुलेट गर्छौँ है। आइआरआर मेथड भनेको तपाईँको एउटा इन्टरपोलेसन मेथडको एउटा फर्मुला छ होइन। IRR is equal to lower rate plus net present value at lower rate divided by net म लेखि नै दिन्छु, किन त्यत्रो झमेला होस् होइन, कसैले याद पनि राख्दैन यसरी बोल्यो भने। सो त्यही भएर क्यालकुलेसन अफ आइआरआर। आइआरआर भनेको इन्टरनल रेट अफ रिटर्न। यसले के भन्छ, तपाईँले एक्ज्याक्टली कति रिटर्न कमाउनु पर्ने हुन्छ। ओके, सो आइआरआर भन्दा यदि बढी रिटर्न तपाईँको आइरहेको छ भने प्रोजेक्ट एक्सेप्ट गर्ने, आइआरआर भन्दा कम रिटर्न आइरहेको छ भने तपाईँले प्रोजेक्ट रिजेक्ट गर्ने। ठ्याक्क आइआरआर आइरहेको छ भने त्यो नर्मल भइहाल्छ है। सो आइआरआर तपाईँको formula is equal to sir lower rate, यो लोवर रेट हो है, लोवर रेट इन्टु हुँदैन, यो प्लस हुन्छ, यो लोवर रेट प्लस तपाईँको net present value at lower rate, yes net present value at lower rate, LR भनेको लोवर रेट हो है, divided by net present value NPV at lower rate minus NPV at higher rate into higher rate minus lower rate. ठिक छ, यो आउँछ। यो एलआर नै लेखिदिन्छु यहाँ। एलआर भनेको लोवर रेट हो र एचआर भनेको हायर रेट हो। Where LR is equal to lower rate. Sir lower rate र हायर रेट भनेको चाहिँ के हो? हायर रेट है। यहाँ हेर्नुहोस् है, लोवर रेट र हायर रेट भनेको के हो भनेपछि जस्तै तपाईँले दुईटा रेट छान्नु पर्ने हुन्छ है। आइआरआरमा तपाईँको दुईटा रेट छान्नु पर्ने हुन्छ, एउटा भनेको सानो हुनुपर्छ र एउटा भनेको ठुलो हुनुपर्छ। जस्तै तपाईँले सानो रेट लियो भने होइन, नेट प्रेजेन्ट भ्यालु नै निकाल्ने हो। जसरी यो नेट प्रेजेन्ट भ्यालु हामीले निकालेको छ नि, त्यो नेट प्रेजेन्ट भ्यालु नै निकाल्ने हो। जसरी यहाँ 10% भनेको छ नि, यही रेट तपाईँले छान्नु पर्ने हुन्छ है। 10% छान्नु पर्ने हुन्छ, 10% छान्नु पर्ने हुन्छ होइन, दुईटा रेट तपाईँले छान्नु पर्ने हुन्छ, एउटा लोवर रेट एउटा हायर रेट। लोवर रेट भनेको कस्तो लोवर रेट? लोवर रेट यस्तो लोवर रेट जहाँ तपाईँको एनपिभी पोजिटिभमा आउँछ है। जहिले पनि कम रेट छान्यो भने तपाईँको एनपिभी हायर आउँछ होइन। जस्तै इक्जाम्पलको लागि यो यहाँ हेर्नुहोस् है, एनपिभी क्यालकुलेट गर्दा 10% हालेको छ भनेपछि यो 3,40,425 आएको छ। यदि 9% हालेको भए यो बढ्थ्यो, 3,40,425 भन्दा माथि हुन्थ्यो। यदि यहाँ तपाईँको 11% हालेको भए 3,40,425 भन्दा लोवर हुन्थ्यो, कम हुन्थ्यो है। सो त्यही भएर एनपिभीमा यस्तो दुईटा रेट छान्नुपर्छ जहाँ लोवर रेटमा एनपिभी पोजिटिभ हुनुपर्छ, हायर रेटमा एनपिभी नेगेटिभ हुनुपर्छ। ओके, सो त्यही भएर लोवर रेटमा NPV must be positive है। र हायर रेट, यस्तो हायर रेट लिनुपर्छ जहाँ एनपिभी मस्ट बी नेगेटिभ। कुरा बुझ्नुभयो? यस्तो लोवर रेट छान्ने जहाँ एनपी सर के डिफ्रेन्स धेरैको पनि हुन सक्छ, जस्तै एकचोटि 19 लिने एकचोटि 20 लिने, त्यो भनेको डिफ्रेन्स भने 1% मात्रै छ होइन। तर यदि सर 20% लियो र 30% लियो भने हायर डिफ्रेन्स, धेरैको डिफ्रेन्स छ, त्यसले चाहिँ एन्सर धेरैको फरक परिहाल्छ। ओके, सो त्यही भएर चाहिँ तपाईँले धेरैको डिफ्रेन्स नलिने, 1%को लिन सकिन्छ, 2%को लिन सकिन्छ, 5%सम्म डिफ्रेन्स लिन सकिन्छ। त्यसले गर्दाखेरि एन्सर ठिक्क ठिक्कको आउँछ, धेरै डिफ्रेन्स चाहिँ आउँदैन। यदि 10%को डिफ्रेन्स लिनुभयो भने तपाईँको पोइन्टमा चाहिँ डिफ्रेन्स धेरै परिहाल्छ है। सो त्यही भएर म यहाँ लेखी पनि दिउँ होइन, while doing IRR, while calculating IRR value, we need to take two rates at which NPV is calculated and NPV at lower rate Must be positive and NPV at higher rate must be negative. तपाईले जति धेरै हायर रेट लिनुहुन्छ त्यति कम भ्यालु आउँछ। Must be negative for simple calculation. Okay, so दुईटा रेट अज्युम गरौँ। कुन कुन रेट अज्युम गर्नुहुन्छ? दुईटा रेट अज्युम गरौँ। कुन कुन रेट अज्युम गर्नुहुन्छ? 19 र 20। सर प्रेजेन्ट भ्यालु 10 किन लिएन? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10 किन लिएन? एकदम एक्ज्याक्टली तपाईँले 10 पनि लिन सक्नुहुन्छ हैन, 10 पनि लिन सक्नुहुन्छ। 10 मा त हामीले निकालि नै सकेको छौँ 3,40,000 हैन। 3,40,000 निकालेको छौँ भनेपछि यो जिरोको नजिकमा छ। यस्तो रेट लिन्छौँ हामीले आइआरआरमा, यस्तो रेट लिन्छौँ जहाँ एनपिभी भनेको जिरोको नजिक होस् के। त्यही भएर त एउटा पोजिटिभमा आउँछ एउटा नेगेटिभमा आउँछ हैन। सो जिरोको नजिक भयो भने यो 3,40,000 भनेको त जिरोभन्दा धेरै माथि छ, हो कि होइन? सो त्यही भएर हायर रेट लिनुपर्छ। यो यहाँ हेर्नुहोस्, 10%मा लिनुभयो भने तपाईँको एनपिभी कति आउँछ त? 3,40,000 आउँछ। अब त्यसो भए नेगेटिभ एनपिभी आउनको लागि त धेरै हाई रेट लिनु पर्यो हैन। 20% लिनु पर्यो या 25% लिनु पर्यो या 30% लिनु पर्यो। क्वेसनको 10 आइआरआर होइन, होइन क्वेसनको 10 आइआरआर होइन। यो भनेको के हो त? Assume required rate of return. यो भनेको मार्केटमा एक्सपेक्टेड छ है। आइआरआर भनेको के हो त? तपाईँको एक्ज्याक्ट एनपिभी जिरो हुनु पर्यो के, त्यो रेट भनेको आइआरआर हो। आइआरआर रेटमा तपाईँको एनपिभी जिरो हुन्छ। कुरा बुझ्नुभयो? सो यो भनेको ब्रेक इभेन रेट हो। आइआरआर भनेको के हो त? ब्रेक इभेन रेट हो। योभन्दा माथि पर्सेन्टेज कमायो भने हाम्रो प्रफिट हुन्छ, योभन्दा कम पर्सेन्टेज कमायो भने हाम्रो लस हुन्छ। त्यो भनेको आइआरआर भनेको ब्रेक इभेन हो, जहाँ एनपिभी भनेको जिरो हुन्छ। कुरा बुझ्नुभयो? यस, एक्सपेक्टेड होइन, जिरो, एनपिभी जिरो हुनुपर्छ, ठ्याक्क जिरो हुनुपर्छ, त्यो IRR rate. Okay, IRR rate भनेको यहाँ लेखिदिन्छु है। IRR rate is the rate at which NPV is zero, exactly zero. कुरा बुझ्नुभयो? सो त्यही भएर यस्तो रेट निकाल्नु छ जहाँ एनपिभी जिरो आओस् है। सो त्यही भएर आइआरआर किन निकाल्छौँ त? यदि त्योभन्दा हामीले क्या हेर्नु पर्यो कि आइआरआर यति छ भनेपछि योभन्दा बढी कमाइरहेको छ भने प्रफिट कमायो, योभन्दा कम कमाइरहेको छ भने नेगेटिभ, त्यो लस कमायो। सो त्यही भएर आइआरआर रेट भनेको हाम्रो डिसिजन लिने रेट हो कि कति छ, एक्ज्याक्टली एनपिभी जिरो यति रेटमा आइरहेको छ भनेपछि बढी रेट कमाइरहेको छ भने प्रफिट भयो, कम रेट कमाइरहेको छ नेगेटिभ भयो होइन, त्यो हो कुरो। सो त्यही भएर होइन, सो र यस्तो रेट अज्युम गर्ने, म त्यो पनि लेखिदिन्छु। Assume such rate at which NPV is near to zero. त्यही भएर त त्यति रेट अज्युम गरिदिनु भयो भने तपाईँको एउटा नेगेटिभमा आउँछ एउटा पोजिटिभमा आउँछ। सो मानौ अब 20% अज्युम गरौँ होइन, 20% अज्युम गरौँ। So let's assume higher rate as 20% होइन। सो एउटा 20% अज्युम गरौँ। यदि 20%मा पनि पोजिटिभ आयो भने सर अझ बढी रेट अज्युम गर्ने। यसमा यो भनेको के हो त? ट्रायल एन्ड इरर मेथड हो है। आइआरआर रेट भनेको ट्रायल एन्ड इरर मेथड हो। तपाईँले 10 पल्ट पनि रेट अज्युम गरेर क्यालकुलेट गर्न सक्नुहुन्छ, तर तपाईँको टाइम बढी लाग्छ, त्यही हो है। सो त्यही भएर तपाईँको ट्रायल गर्ने इरर गर्ने है। ओके, जतिचोटि पनि ट्रायल गर्न सक्नुहुन्छ। सो 20% पनि लिन सक्नुहुन्छ, फेरि 20% चित्त बुझेन 25% लिन सक्नुहुन्छ, चित्त बुझेन 26%, 27, 28, जति पनि लिन सक्नुहुन्छ टाइम छ भनेपछि है। So trial and error method नै हो, जतिचोटि पनि लिन सकिन्छ। एउटामा मिलेन भने अर्को रेट लिने। सो ओके, सो यसमा गल्ती चाहिँ हुँदैन, टाइम बढी लाग्छ। 20% नै भनेर कसरी अज्युम गर्ने सर? एकदम त्यो एकदम राम्रो कुरा हो। 20% नै भनेर किन अज्युम गरेको? यहाँ 10%मा यत्रो हायर पोजिटिभ भ्यालु आइरहेको छ, 3,40,000 नेट प्रेजेन्ट भ्यालु आइरहेको छ, हो कि होइन? यस, 10% अज्युम गर्दाखेरि 10%मा त हामीले एनपिभी निकालिसकेको छौँ। सो त्यही भएर मैले ठ्याक्क डबल निकालेको कि यदि अब 20%मा कति आउँछ भनेर हेरौँ। यदि जिरोको नजिकै आयो भने ठिकै छ, जिरोको नजिकै आएन भने फेरि यदि धेरै नेगेटिभ आइरहेको छ भनेपछि कम रेट अज्युम गर्छु है। यदि थोरै नेगेटिभ आइरहेको छ या थोरै नेगेटिभ आइरहेको छ भनेपछि योभन्दा के अरे धेरै नेगेटिभ आएको, एकछिन म तपाईँले डिस्कसन गरिहाल्छु होइन। जस्तै यहाँ हुन्छ होइन, यो भनेको धेरै पोजिटिभ आएको छ भनेपछि त्यही भएर यो हायर भ्यालु अज्युम गरेको 10 भन्दा होइन। सो त्यही भएर 20%मा पनि स्टिल पोजिटिभ आइरहेको छ, 20%मा पनि स्टिल पोजिटिभ आइरहेको छ भनेपछि त्योभन्दा पनि हायर रेट लिनुपर्छ। तर 20%मा अज्युम गर्दाखेरि नेगेटिभ भ्यालु आइरहेको छ भनेपछि योभन्दा तलको भ्यालु लिनुपर्ने हुन्छ है। एउटा त पोजिटिभ चाहियो नि त, त्यही भएर 15मा नि गर्न सकिन्छ, एकदम मजाले गर्न सकिन्छ। तर मैले 20 किन लिएको? किनकि यो हायर पोजिटिभ छ कि धेरै छ, 3,40,000 छ। सो त्यही भएर मलाई लाग्दैन 15मा तपाईँको नेगेटिभ भ्यालु आउँछ होला। कुरा बुझ्नुभयो? र हायर रेटमा नेगेटिभ भ्यालु आउनु पर्यो नि त। सो त्यही भएर 3,40,000 छ। सो मलाई पर्सनली फिल हुँदैन कि यो नेगेटिभ भ्यालु आउँछ होला हायर रेटमा 15%मा। कुरा बुझ्नुभयो? तपाईँले लिन सक्नुहुन्छ मजाले। यस, एनपिभी नेगेटिभमा आउनु पर्यो हायर रेटमा। यस है, ओके, एकदम है, कुरा बुझ्नुभयो सबैजना। यस, इयर भनेको तपाईँको एनपिभी भनेको जिरो इयर, सेम अघि जस्तै जिरो इयर। त्यसपछि सर्टकटवाला गरौँ, 1 to 4, 1 to 4 र त्यसपछि फिफ्थ इयर होइन। सर्टकटवाला गरौँ, 1 to 4 र यो फिफ्थ इयर। त्यसपछि तपाईँको इन्फ्लो ए क्यास फ्लो कति आउँछ? क्यास फ्लो पहिला जस्तै छ होइन, रेट मात्र त चेन्ज छ नि, क्यास फ्लो त सेम छ, 11,50,000, 11,50,000। सर एउटा कुरा गर्नुहोस् न, के कुरा गर्नु? माथिकै फर्मेट कपी गरिदिनुहोस् न, त्यो गर्दा पनि हुन्छ, तर फर्मेट तल बनाइसके, सो किन कपी गर्नु? 11,50,000 होइन, 1 देखि 4 वर्षसम्म 3,40,000। र फिफ्थ इयरमा टोटल कति कमाइराख्नु भएको छ यो सबै जोडिदिनुहोस्। 3,40,000 प्लस 3,25 भनेको 6 6 6 65, ओके, 6 65, 6 65 है। So present value factor, interest factor at the rate 20%, 20%मा निकाल्नुहोस् त कति आउँछ? प्रेजेन्ट भ्यालु फ्याक्टर यो भनेको त 1 नै आउँछ। यो 3,40,000को जोड्नुहोस्, 1 देखि 4 वर्षको जोड्नुहोस् 20%मा। जब अघि 1 डिभाइड बाई 1.1 गरेको थियो नि त, अब 1 डिभाइड बाई 1.2 गर्नुहुन्छ। विदाउट फर्मेट पनि मिल्छ र सर आइआरआर ट्राई गर्न present value interest factor through? Yes, यो फर्मेट पनि नगरिकन सेम यस्तै गर्नुभयो भने मजाले मिलिहाल्छ, तर फर्मेट गर्दा सजिलो हुन्छ नि त, तपाईँको चिटिक्क पर्छ। 2.5887, 2.5887, 2.5887। र फिफ्थ इयरको कति आयो? फिफ्थ इयरको 0.4019, 0.4019। ओके, भनेपछि तपाईँको कति आयो? प्रेजेन्ट भ्यालु कति आयो? फर्स्टमा त यही 11,50,000, यो नेगेटिभमा होइन, ब्राकेटमा। सेकेन्ड 1 to 4 इयर्सको 8,80,158, 8,80,000, 8,80,158 है। त्यसै फिफ्थ इयरमा अलिक ठुलो लेखिदिन्छु, 8,80,158, 2,67,000, 2,67,264, 264। भनेपछि कति आयो नेट प्रेजेन्ट भ्यालु?
एनपिभी कति आइरहेको छ? माइनसमा आइरहेको छ। ओके, एनपिभी तपाईँको माइनसमा 2578, माइनस 2578, 2000 2578। सो यो भनेको नेगेटिभ आइरहेको छ, होइन? अब यहाँ हेर्नुहोस्, होइन, अब तपाईँको 20%मा नेगेटिभ आइरहेको छ, नेट प्रेजेन्ट भ्यालु नेगेटिभमा आएको छ भनेपछि अब यस अब कम रेट लिनु पर्यो, अज्युम गर्नु पर्यो है। सो त्यही भएर यदि 20%मा पनि पोजिटिभ नै आएको भए, होइन, यदि थोरै पोजिटिभ आएको छ भने हामीलाई लाग्थ्यो थोरै रेट बढाउनु पर्छ। अब थोरै नेगेटिभ आएको छ, लगभग नियर टु जिरो छ नि त, 2000को मात्र डिफ्रेन्स छ, कहाँ 3,40,000 होइन, कहाँ तपाईँको 2000। सो त्यही भएर नियर टु जिरो छ भनेपछि 1%ले यस 1%ले फरक पर्छ होला। सो त्यही भएर and lower rate assume, and assume lower rate as 19% है। सो यतैतिर म गरिदिन्छु present value interest factor at the rate 19%। So 19%मा same गर्नुहोस्, यो त वानै भइहाल्छ। त्यसपछि 1 to 4, 1 to 4को 19%मा निकाल्नुहोस् rate, present value interest factor annuity 1 to 4 years G 2.6386, 2.6386 र 0.4190, 0.4190 भनेपछि तपाईँको कति आयो प्रेजेन्ट भ्यालु? प्रेजेन्ट भ्यालु भनेको तपाईँको 11,50,000 यो माइनसमा, त्यसपछि तपाईँको 2.6386 इन्टु 3,40,000 भनेको 8,97,000, 8,97,124, 97,124। त्यसपछि लास्टमा 2,79 78,000, 2,78,635, 635। ओके, भनेपछि यसको कति आइरहेको छ एनपिभी? यसको एनपिभी कति आइरहेको छ? 25,759, 25,000, ग्रिनमा लेखिदिन्छु, 25,759। सो एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, होइन? भनेपछि यस अब फर्मुलामा ठ्याक्कै हुन्छ एकदम है। एकैछिन, एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, होइन? एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ। यस एउटा पोजिटिभ भयो, एउटा नेगेटिभ भयो। लोवर रेटमा तपाईँको पोजिटिभ भयो, हायर रेटमा तपाईँको नेगेटिभ भयो। भ्यालु पनि एकदम एउटा 20% छ, एउटा 19% छ भनेपछि यो पनि नजिक छ, ग्याप पनि धेरै छैन, हो कि होइन? सो त्यही भएर अब ठ्याक्कै फर्मुलामा राखिदिने हो, होइन? ठ्याक्क फर्मुलामा राखिदिने हो, यो फर्मुलामा कपी है। सबैजनाले कुरा बुझ्नुभयो? ठ्याक्कै यो फर्मुलामा राखिदियो भने कति हुन्छ त तपाईँको IRR is equal to I यो लोवर रेट भनेको कति छ? 19% plus net present value at lower rate भनेको कति छ? 25,759, होइन? 25,759 लोवर रेटमा 759 divided by net present value at lower rate भनेको फेरि 25,759, होइन, minus net present value higher rate भनेको माइनस इन्टु माइनस भनेको माइनस तपाईँको 2578। So minus into minus त प्लस भइहाल्छ, इन्टु यता 20% माइनस 19% भनेपछि तपाईँको 19% प्लस यता कति आइहाल्छ? 19.91। ओके, सो यो कति? 25,759 divided by 25,759 plus 2578 into 1% भनेपछि तपाईँको 19% plus 0.909, 0.909% भनेपछि 19.909% is equal to 19.10% होइन, 19.91%, okay, 19.91% और है। यो कुरा हो। के सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो होइन? सजिलो छ कि छैन? सर सजिलो छ। आइआरआर मजाले बुझ्नुभयो। यो आइआरआर भनेको सबै जति पनि चाहिन्छ त्यो सबै कुरा मैले एक्सप्लेन गरिदिएको छु। ओके, आइआरआरमा है जति चाहिन्छ त्यो सबै कुरा मैले एक्सप्लेन गरिदिएको छु। सो आइआरआर तपाईँको कति भयो त? 19.91% भइहाल्यो। ठिक छ। सो तपाईँको यो क्वेसन भनेको सकिहाल्यो, मजाले बुझ्यो। ओके, ए एकछिन तल। ओके, सो अब भोलि 10:30 भइसक्यो, भोलि नयाँ क्वेसन गर्छ, मजा मजा आउँछ है। ओके, आजको लागि होमवर्क दिँदिनँ। नेट प्रेजेन्ट भ्यालुको एकचोटि यो देखाउने कि बुझाउने? यो वाला म एकैचोटि यो पिडिएफ पठाइदिन्छु, यस अहिले नै बुझाइदिनुहोस् भनेर भन्नुभएको। कुन वाला नेट प्रेजेन्ट भ्यालु भन्नुभयो, यो वाला कि यो तलवाला? नेट प्रेजेन्ट भ्यालु भनेको के हो भनेपछि तपाईँले सबै प्रेजेन्ट भ्यालुमा निकाल्नु पर्ने हुन्छ कि। पहिला मैले यो बुझाएँ, यहाँ हेर्नुहोस् है, नेट प्रेजेन्ट भ्यालु यो किन बुझाएँ, किनकि यो लङ टर्ममा तपाईँले मजाले बुझिहाल्नुहुन्थ्यो। सो यो जिरो इयरमा तपाईँले यति लगानी गर्नुभएको छ, इन्भेस्टमेन्ट गर्नुभएको छ, बाहिरतिर गएको छ, त्यही भएर रेडमा राखेको। र यो फर्स्ट इयरमा यति आउँछ तपाईँलाई, सेकेन्ड इयरमा यति पैसा आउँछ, थर्ड इयरमा यति पैसा आउँछ, फोर्थ इयरको एन्डमा यति पैसा आउँछ, फिफ्थ इयरको एन्डमा यति पैसा आउँछ। यो फेरि लास्टमा सबै बिजनेस बन्द गरिसकेपछि यो पैसा आउँछ। सो यो present value into present value interest factor calculate गर्दाखेरि यो भनेको जिरो इयरको पैसा हो कि। जिरो इयर भनेको यो 11,50,000 मानौ तपाईँले 2020मा लगाउनु भएको थियो है। यस, जिरो इयरमा किन नेगेटिभ? जिरो इयर तपाईँले पैसा जिरो इयरमा पैसा भित्रिन्छ कि बाहिर जान्छ? जिरो इयरमा तपाईँले कुनै पनि प्लान्ट एन्ड मसिनरी किन्नुहुन्छ भने तपाईँलाई पैसा आउँछ कि जान्छ? तपाईँले कुनै पनि लगानी गर्नुहुन्छ भने पैसा आएको हो कि गएको हो? बाहिर गएको हो। सो त्यही भएर नेगेटिभ आएको हो। पैसा गयो भनेपछि त नेगेटिभ भयो नि त, हाम्रो खल्तीबाट बाहिर गयो भनेपछि नेगेटिभ भयो। कुरा बुझ्नुभयो होइन? र यो सबै इयरमा अब पहिलो तपाईँको इन्भेस्टमेन्ट भयो, लगानी भयो, नेगेटिभमा भयो, तर पहिलो वर्षदेखि त कमाउन थाल्नुहुन्छ नि, सामान बनाउनुहुन्छ, बेच्नुहुन्छ भनेपछि कमाउन थाल्नुहुन्छ, त्यही भएर यो सबै तपाईँको पोजिटिभ भएको हो। कुरो बुझ्नुभयो? यस है। सो त्यही कुरा हो है। यो नेगेटिभ किन भएको हो त? किनकि सामानहरू किनेको छ, हाम्रो पैसा खर्च भएको छ। यो सबै पैसा फर्स्ट इयरदेखि यति पोजिटिभ आएको थियो, इन्टु प्रेजेन्ट भ्यालु फ्याक्टर गर्दाखेरि यो सबै जिरो इयरको हो। जस्तै मानौ 2020मा तपाईँले यो लगानी गर्नुभएको छ भनेपछि यो सबै पैसा यो 2021को, 2022को, 2023को, 2024को, 2025को, तर यो सबै पैसा भनेको 2020को कम्पेरिजनमा गरिएको छ। सो त्यही भएर यो पैसा र यो पैसा भनेको प्लस माइनस गर्न सकिन्छ, किनकि जिरो इयरमै ल्याएर सबै कम्पेयर गरिएको छ। ओके, सो त्यही भएर यो आजैको कन्टेक्स्टमा 2020कै कन्टेक्स्टमा यदि तपाईँले चेक गर्नुभयो भने 3,40,425 रुपियाँ तपाईँलाई प्रफिट भइरहेको छ। बल्ल पो तपाईँले बिजनेस गर्नुहुन्छ नि होइन, आजैको कन्टेक्स्टमा हेर्नुहुन्छ, नत्र 2025मा पैसा पाएको आज र 2025को त कम्पेरिजन हुँदैन। सो त्यही भएर यो सबै पैसा भनेको जिरो इयरमा ल्याइएको छ। कुरा बुझ्नुभयो? यस, ओके। सो आजको लागि त्यसो भए यति नै गरौँ है। Good night everybody, see you tomorrow है त। Okay, bye bye, good night.